निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यका लागि रुपन्देही 3 मा कार्तिक 17 गते उपनिर्वाचन गराउने भनी मिति तय गरेसँगै रुपन्देहीमा यति बेला चुनावी गर्मागर्मी सुरु भएको छ। आयोगले मतदाता नामावली अद्यावधिक प्रक्रिया 2 हप्तादेखि सुरु गरेसँगै चुनावी माहौल जुर्मुराउन थालेको हो। विक्रम सम्वत 2079 सालको निर्वाचनमा रुपन्देही 3बाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद तथा वरिष्ठ नेता दीपक बोहराको निधन भएसँगै यो क्षेत्र खाली थियो। पोस्ट कोभिड समस्याले पीडित बोहराको 19 चैत 2081मा उपचारका क्रममा निधन भएको हो। उपचुनाव निश्चित भएसँगै राजनीतिक पार्टीबाट उम्मेद्वारका आकांक्षीहरूले टिकट हात पार्न आफ्नो सक्रियता बढाइरहेका छन्। केन्द्रीय राजनीतिमा सिधै प्रभावशाली पहिचान बनाएको यो क्षेत्रमा अधिकांश सहरी मतदाताहरू छन्। गएको निर्वाचनमा बोहराले बालवाला गृहमन्त्री बालकृष्ण खाँडलाई कुनै चुनावी भाषण बिनै 2681 मतान्तरले पराजित गरेका थिए। बोहराले 36,717 र खाँडले 34,036 मत पाएका थिए। नेकपा एमालेबाट प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने आश्वासन दिएसँगै उनले चुनावी क्षेत्रमा व्यस्त बढाइरहेका छन्। एमालेबाट भट्टराईसँगै व्यवसायी शशि पौडेल र भैरवाका नेता भरत पोखरेलको पनि नाम चर्चामा छ। एमालेबाट उम्मेद्वार बन्ने आकांक्षा धेरैले देखाए पनि अन्तमा टिकट पाउँदा भट्टराईको सम्भावना बढिरहेको एमाले वृत्तको चर्चा छ। नेता भट्टराईले राष्ट्रिय सभामा 16 महिना कार्यकाल रहेको अवस्थामा राजीनामा दिएर गत आम चुनावमा रुपन्देही 5बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गरेका थिए। सोही क्षेत्रबाट एमालेकै नेता वासुदेव घिमिरेले पनि उम्मेदवारी दर्ता गरेका थिए। भट्टराईले आफ्नो पार्टीका नेता घिमिरेको उम्मेदवारीको फाइल नै खोस्ने प्रयास गरे भन्दै निकै आलोचना पनि भएको थियो। दुवै नेताको उम्मेदवारी दर्तापछि निर्वाचन आयोगले पहिले दर्ता गरेको भन्दै घिमिरेलाई आधिकारिकता दिएको थियो। एमाले रूपन्देहीका अध्यक्ष यज्ञ गैरेले उम्मेद्वारको विषयमा अहिलेसम्म जिल्लामा छलफल नचलेको बताए। भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेपाली काङ्ग्रेसका नेता खाँड फेरि आफ्नै चुनावी तयारीमा जुटेका छन्। जेलबाट छुटेपछि उनी प्राय यही क्षेत्रमा विभिन्न कार्यक्रममा सहभागी हुँदै आएका छन्। शरणार्थी काण्डको दाग लागेसँगै खाँडलाई यो पटक चुनाव अनुकूल नहुने काङ्ग्रेसका कतिपय नेताहरूको तर्क छ। चुनावी माहौलको आकलन गरेर आफू सफल हुने अवस्था देखिएमा अघि सर्ने र परिस्थिति फेरि आफ्नो पक्षको कुनै अर्को पात्रलाई अघि सार्ने खाँडको तयारी देखिन्छ। काङ्ग्रेसबाट खाँडपछि भरत शाह र प्रमोद कुमार यादव मध्ये एकजना अघि सार्ने सम्भावना देखिन्छ। जिल्लाकै क्षेत्र नम्बर 5बाट एमालेका वासुदेव घिमिरेसँग पराजित भएका भरत कुमार शाह र क्षेत्र नम्बर 4बाट पराजित प्रमोद यादव खाँडपछिका आकांक्षी हुन्। शाह एमालेका वासुदेव घिमिरेसँग र यादव लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता सर्वेन्द्रनाथ शुक्लासँग पराजित भएका थिए। स्रोतका अनुसार खाँडले उम्मेदवारी दर्ता मितिसम्म सकभर आफू विरुद्धको मुद्दा अन्तिम किनारा लगाएर आफै चुनावी मैदानमा होमिने तयारी गरेको समेत चर्चा छ। उनले अघिल्लो पटक राप्रपालाई सघाएको सत्ता साझेदार एमालेको समेत यसपटक साथ पाउने आशा समेत व्यक्त गरेका छन्। यता बोहराको निधनपछि राप्रपाबाट उम्मेद्वार बन्न उनका दुई छोरा प्रज्वल र गौरव आकांक्षी हुन्। पञ्चायतकालदेखि यस क्षेत्रमा भिजेका नेता बोहरा बिरामी हुँदा समेत उनको पारिवारिक लिगेसीलाई धानेका प्रज्वल उम्मेदवारी हुने चर्चा राप्रपाभित्र बढी छ। युवामा छोटो समयमा राम्रो पकड बनाएका प्रज्वल उम्मेद्वार हुँदा चुनाव जित्न सहज हुने राप्रपाका स्थानीय नेताहरू बताउँछन्। उता गौरव बुद्ध एयरका सिनियर पाइलट समेत हुन्। उनले पनि अहिले आएर चुनाव लड्ने आकांक्षा राखेका छन्। राप्रपाबाट टिकट नपाए उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट भए पनि चुनाव लड्ने तयारीमा छन्। काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन शाह समर्थकले पनि उपयुक्त पात्रको खोजी गरिरहेको चर्चा सुनिएको छ। तराई मधेस केन्द्रित पार्टीहरूले साझा उम्मेद्वार उठाउने तयारी गरेका छन्। यो मधेसी समुदायहरूको उल्लेख्य मत रहेको क्षेत्र पनि हो। साझा उम्मेद्वार उठाउँदा जित्न सहज हुने उनीहरूको साझा बुझाइ छ। गत साता उनीहरू काठमाडौँमा भेला भएका थिए। मोर्चामा आबद्ध 7 दल जसपा, लोसपा, नागरिक उन्मुक्ति लगायतका एक ठाउँमा उभिने तयारीमा छन्। जनमत पार्टीका लुम्बिनी प्रदेश अध्यक्ष राजेन्द्र गुप्ताले तराई मधेस केन्द्रित सबै दलको तर्फबाट नागरिक उन्मुक्ति पार्टीको उम्मेद्वार अघि सार्ने तयारी भएको बताए। एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको क्षेत्र पनि हो यो। उनी पनि उपनिर्वाचनमा उम्मेद्वार बन्न सक्ने सम्भावना पनि छ। नेकपा माओवादी केन्द्रका तर्फबाट स्थायी समिति सदस्य तथा पूर्व राज्य मन्त्री हकिकुल्ला खाँ र जिल्ला इन्चार्ज सोनिया यादवको नाम चर्चामा छ। तर भूषाल उठेको अवस्थामा माओवादीले यो क्षेत्र छाड्न सक्ने चर्चा राजनीतिक वृत्तमा चलेको छ। दर्शकबिन, 3 वर्ष अघि समानुपातिक मत कसको कति? विक्रम सम्वत 2079 सालको चुनावमा रुपन्देही 3मा काङ्ग्रेसले समानुपातिकमा 20,278 मत ल्याएको थियो भने एमाले 16,986 मत पाउँदा रास्वपाको 14,154 मत छ। राप्रपाले भने 9,183 मत पाएको थियो। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 6,000 र जनता समाजवादी पार्टी जसपाले 5,000 मत ल्याएका थिए। लोसपा 5,000, जनमत पार्टीले 3,700, माओवादी केन्द्रले 2,600, जनमुक्ति पार्टीले 1,900, हाम्रो नेपाल पार्टी लौरोले 1,347 र नेकपा एकीकृत समाजवादीले 781 समानुपातिक मत पाएका थिए। रुपन्देही 3मा 1,39,764 मतदाता छन्। मतदाता नामावली अद्यावधिसँगै मतदाता 1,50,000 पुग्ने अनुमान छ।